हैन?
जहाँ मानव बस्तीको बीचमा लिएर गएर कवाडी राख्नु कति अन्याय छ भन्ने कुरो चाहिँ पहिला जो कवाडी राख्न दिने र राख्नुपर्छ भन्नेहरूले बुझ्नु पर्ने कुराहरू हो। त्यस कारणले कवाडी राख्न दिनु राम्रो कुरो होइन, त्यसलाई हटाउनुपर्छ, पक्कै पनि न्यायोचित छैन, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने मैले बुझेको छु।
जुन कबाडीहरूको आन्दोलन छ, उहाँहरूले के भन्छ, हाम्रो रोजीरोटी नै छुट के अरे हाम्रो गयो होइन, सङ्कटमा पर्यो, धरापमा परेछ।
हजुर
हामीले एउटा महिनामा चाहिँ मासिक 20 देखि 30 हजारसम्म हामी कमाउँथ्यौँ, त्यतै पैसाले चाहिँ हामीले परिवारहरू गुजारा गरिरहेको थियौँ।
हजुर हजुर हजुर।
अब त्यो हाम्रो त्यो अवस्था नै हाम्रो नाजुक भयो, हामीले अब के गरी खाने भनेर चाहिँ हामी सडकमा आएका हौँ भनेर कवाडी व्यवसायीहरूले भन्नुभएको छ कि।
यस्तो त्यो चाहिँ के हो भने, त्यो चाहिँ एउटा कुरो के भने होइन, त्यो चाहिँ यस्तो मैले भन्दाखेरि के हो भने कबाडी व्यवसायीहरूको रोजीरोटी खोसियो भन्दा कसैका घरमा फोहोर उठाउन नजाऊ, म कसैका घरमा कबाडी उठाउन नजाऊ, कसैको घरबाट चाहिँ कबाडी लिएर आएर मोरमा कन्भर्ट नगर भने हो र महानगरले जो सहरको सुन्दरतालाई हटाउनको लागि त्यसलाई चाहिँ कुरूप बनेको ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर भने हो, सहरमा नराखन भने हो।
त्यही त मानव बस्तीभित्र पनि नबनाउने, आवासीय क्षेत्रभित्र, त्योभन्दा बाहिरी क्षेत्रमा त राख भनेर महानगरले भन्नुभएको छ त।
नराख भने त राख्दै नराख त भने नि, जहाँ एकदमै महानगरको जो मानव बस्तीको बीचमा भएको अव्यवस्थित कबाडीलाई व्यवस्थित गर्न लैजाऊ, यहाँ हुँदैन भनेको हो। त्यस कारणले यसले रोजीरोटी खोसेको पनि होइन, यसले रोजीरोटी खोसिँदा पनि खोसिँदैन।
सर, यहाँलाई स्वागत छ।
नमस्कार, विवेक कुमार झा।
हजुरको नाम? जुन काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहले पटक पटक हटाउँदा उहाँहरू अटेरी गर्नुभयो र अहिले कवाडी व्यवसायी चाहिँ रोडमा चाहिँ आन्दोलन गरिरहनु भएको छ, चर्काइरहनु भएको छ है। त्यो दृश्य तपाईँले हेर्नु भएको छ नि।
हजुर, मान्छे भनिदिनु त
मेयर बालेन शाहले कवाडी हटाउनु सही हो या गलत?
सबभन्दा राम्रो हो। त्योभन्दा राम्रो निर्णय अहिलेसम्मको महानगरमा गर्नुभएकै थिएन। त्यो फोहोरको पछि है, फोहोरको गर्नुभएको थियो नि, त्यो ट्रकहरू तोडफाड भयो नि तीन पेप्लेमा, त्यो पछिको निर्णय 2 नम्बरको यो राम्रो छ।
फोहोरको पछि।
ल
अनि ल कतिले त त्यहाँ सडकमा त हामीले बेरोजगार भयौँ, हामीले मानव बस्तीभित्र राख्न पाउनुपर्छ, हामीलाई बालेन शाहले हामीमाथि अन्याय गर्यो, गरिबलाई हटायो भनेर चाहिँ चर्को आन्दोलन गर्नुभएको छ नि, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
अस्ति तपाईँको टुकुचा खोलाको बेलामा नि विवाद भएको थियो नि, त्यो टुकुचा खोला पछि फेरि त्यहाँको लोकल नगरवासीहरूले भन्न जानुभयो नि ठिक छ यो गर्नुहोस् भनेर। त्यो अब मान्छे पछि थाहा पाउँछन् कि हामी जागरुक हुन चाहँदैनौँ कि नेपाली।
भनेपछि तपाईँको विचारमा कवाडी व्यवसायीहरू हटाउनु चाहिँ राम्रो,
धेरै राम्रो को लागि जे गरिराख्नु भएको छ त्यो उहाँले गर्ने जतिको काम उहाँ अब अर्को कार्यकालमा प्रधानमन्त्री हुनु पर्यो देशको लागि, प्रधानमन्त्री नै हुनु पर्यो।
प्रधानमन्त्रीको चाहना राख्नुहुन्छ? पक्कै हुनुपर्छ।
त्यो प्रत्येक नेपालीको चाहना हो, बुझ्नुभयो। अब बालेनले अरूले जे 20 वर्षमा 25 वर्षमा गर्न सकेका छैनन् त्यो बालेनले 2-2.5 वर्षमा गरेर देखाइदिनु भयो।
जो उपत्यकाभित्र त्यो पनि महानगरपालिकाले न महानगरपालिकाको कोर एरिया जो विशेष संरक्षण गर्नुपर्ने एउटा सहरभित्र चाहिँ त्यो कबाडी राख्न हुँदैन र न त्यहाँ राख्दाखेरि चाहिँ सहरको चाहिँ सुन्दरता हरायो भनेर चाहिँ हटाउन खोज्दाखेरि त्यसको त हामीले सम्मान गर्नुपर्छ।
तिमी 15 करोड रुपियाँ टोकन मनी थापेछौ।
कवाडी चाहिँ उसले हटाए बापत चाहिँ करोडौँ पैसा खाएको पैसाले नै बालेन शाहले चाहिँ आइस ड्रग्स खाएका हुन् त।
हजुर, सबैभन्दा पहिला त नगर प्रमुखले ड्रग्स खानुहुन्छ, ड्रग्स खाँदै गरेको भेट्दाखेरि उहाँसँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्थ्यो भने त उहाँलाई शुद्ध लगेर कारवाही गर्नुपर्छ सबभन्दा पहिला। र अर्को 1 करोड घुस दिँदै गर्ने पात्रसहित त्यहाँ प्रस्तुत हुनु पर्यो र 1 करोड घुस दिनेलाई पनि त कारवाही त गर्नु पर्यो, पैसै दिएको भए। अन्यथा मिडिया सामाजिक सञ्जालमा आएर कसैको चरित्र हत्या गर्दै गाली बेइज्जती गरेर कसैको निजी जीवनमाथि चाहिँ अपमान गर्न पाइँदैन। सबैभन्दा पहिला नगर प्रमुख जो बालेन शाह हिजो कुन अवस्थामा थिए, आज कुन अवस्थामा छन्, हिजो उनको आय स्रोत के थियो, आज उनको आय स्रोत के छ भन्ने सवाल त खोज्न सकिन्छ नि। महिनामा 2-5 लाख कमाउनलाई बालेन शाहलाई महानगर जानु पनि पर्दैन थियो, महानगरपालिकाको मेयर बनिरहनु पनि पर्दैन थियो। र अर्को चाहिँ के भने महानगरपालिकाको नगर प्रमुख भइसकेपछि बालेन शाहले कबाडीबाट पैसा उठाउन गए होलान् भनेर पत्याउने ठाउँ छैन, किनकि नगरपालिकाभित्र महानगरपालिकामा काहीँ पनि भ्रष्टाचार भयो भने सिधै सम्पर्क गर्नको लागि पात्र खडा गर्ने बालेन शाह कबाडीसँग पैसा माग्नको लागि र पैसा मागेर खानको लागि पछि लाग्दैनन् र यो कुरामा म चाहिँ विश्वास गर्दिनँ र विश्वास त हुन पर्ने। अहिले बालेन शाहलाई हिलो छ्यापेर एउटा स्वतन्त्र मेयरलाई बदनाम गरेर राजनीतिक दलका प्रतिनिधिहरू र पात्रहरूले सांगठनिक रूपमा चाहिँ चौतर्फी घेराभित्र को चाहिँ यो अर्को एउटा प्रहारको घेरा हो, जो अस्ति सुकुम्बासी कसैका निजी जग्गामा गएर बसेको विषयलाई लिएर कोही हुकुमवासीले चाहिँ गाली बेजती गर्दै गर्दा त कुरो त छर्लङ्ग भयो नि। अर्काको निजी सम्पत्तिमाथि घर बनाउँदै गरेको, घर मात्रै होइन त्यहाँ भट्टी चलाउँदै गरेको, त्यहाँ भट्टी मात्रै होइन हरेक किसिमका चाहिँ बिजनेस गरेको, राजस्व बुझाउनु पर्दैन थियो नगरपालिकामा। महानगरपालिकामा दर्ता गरेर पसल दर्ता गरेर राजस्व बुझाएर चले पसल हो त्यो होइन नि। त्यहाँनिर के थियो त भन्दा नातावाद, कृपावाद र कसैको आसेपासेको चाहिँ आशीर्वादले लुट्न सके लुट कान्छा लुटेर खाएको होइन त्यो।
हो।
त्यस कारणले त्यस्ता चिजहरूलाई चाहिँ भत्काएर अथवा चाहिँ नष्ट गरेर कम्तीमा नागरिकको सम्पत्तिको संरक्षण र हाम्रो महानगरपालिका भित्र रहेको प्रति जग्गा संरक्षण गर्नको लागि अहिले बालेन शाहले खेल्नु भएको भूमिका सराहनीय छ। एउटा व्यक्ति विशेषमा गएर यसरी गाली बेजती र यस्तो चरित्र हत्या हुने किसिमको चाहिँ गैर जिम्मेवार प्रस्तुत लिएर चाहिँ यो शब्द बोल्नु नराम्रो छ र नकारात्मक छ। यस्तो नगरिदिएको भए राम्रो हुन्थ्यो र सचेत नागरिकको पहिचान आफूले दिने हो।
दर्शकबिन अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु। र यतिखेर हाम्रो साथमा हुन्छ राजनीतिक विश्लेषक तथा व्यवसायी माधव पराजुली सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँमा यतिखेर चाहिँ केही दिनदेखि चाहिँ बालेन र नगर प्रहरी प्रमुख राजु पाण्डे विरुद्ध चाहिँ हैन पद छोड्न आह्वान गर्दै चाहिँ कवाडी व्यवसायीहरूले चाहिँ आन्दोलन चर्काइरहनु भएको छ र विरोध जनाइरहनु भएको छ होइन।
हजुर,
यसमा चाहिँ तपाईँको धारणा के छ?
सबैभन्दा पहिला त काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायीहरूलाई स्थानान्तरण गर्दै महानगरपालिकाबाट बाहिर कवाडी व्यवस्थापन गर्नको लागि जुन खालको चाहिँ पटक पटकको पत्राचारपछि आफ्नो कार्यक्रम अगाडि बढाउँदै कवाडी व्यवसायीलाई हट्नको लागि आह्वान गर्यो र त्यसमा जस्तो महानगरपालिकाका मेयर बालेन शाह र नगर प्रमुख प्रहरी प्रमुख चाहिँ राजुनाथ पाण्डे, उहाँहरूको सक्रिय भूमिकाका साथ कवाडी व्यवसायीलाई त्यहाँबाट स्थानान्तरण गर्नको लागि आह्वान गर्दाखेरि कवाडी व्यवसायी सङ्घर्ष समितिका चाहिँ जो जिम्मेवार पात्र भनिएका व्यक्तिले जुन खालको चाहिँ सामाजिक सञ्जालमा गाली बेइज्जती गर्दै बोलिएको शब्दले चाहिँ हामी यसमा अलि सोच्न बाध्य छौँ कि नागरिकको रक्षार्थ खटिएको नगर प्रहरी र नगरको चाहिँ जिम्मेवारी वहन गर्दै बसेको नगर प्रमुख दुवैलाई समेटेर सहमतिमा यसलाई व्यवस्थापन गर्न नगर प्रहरी, नगर प्रमुख र जो कवाडी व्यवसायी समिति वार्तामा बसेर वार्ताबाट समस्या समाधान गर्नुपर्छ। अन्यथा एउटा व्यक्ति विशेषमा गएर यसरी गाली बेइज्जती र यस्तो चरित्र हत्या हुने किसिमको चाहिँ गैर जिम्मेवार प्रस्तुत लिएर चाहिँ यो शब्द बोल्नु नराम्रो छ र नकारात्मक छ। यस्तो नगरिदिएको भए राम्रो हुन्थ्यो र सचेत नागरिकको पहिचान आफूले दिने हो, अरूले बनाइदिँदैन। गलत नहोस् भन्ने चाहिँ भन्न चाहन्छु।
जुन चाहिँ कवाडीको
हजुर
कवाडी व्यवसायीबाट चाहिँ जुन प्रमुख मान्छे हुनुहुन्छ नि गुप्ता, उहाँले चाहिँ मेयर बालेन शाहलाई चाहिँ होइन एकदमै गाली बेइज्जती बोल्दै उहाँको एउटा पद लगायत आफ्नो व्यक्तिगत जीवनमा आहत पुग्ने गरी भनेको जुन शब्दहरू छ नि, उहाँले यतिसम्म भन्न भ्याउनु भएको छ कि 1 करोड पैसा चाहिँ बालेन शाहले चाहिँ कवाडी मार्फत चाहिँ उहाँले घुस खानुभयो, त्यही पैसाले चाहिँ उहाँले आइस ड्रग्स खान्छ भनेर तथा नाम धेरै गाली बेइज्जती गर्नुभयो।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
सबैभन्दा
कसैलाई यस्तो शब्द बोल्ने, अपमान गर्ने पाइने कुनै कानुन छ?
पहिला त नगर प्रमुखले ड्रग्स खानुहुन्छ, ड्रग्स खाँदै गरेको भेट्दाखेरि उहाँसँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्थ्यो भने त उहाँलाई शुद्ध लगेर कारवाही गर्नुपर्छ सबभन्दा पहिला। र अर्को 1 करोड घुस दिँदै गर्ने पात्रसहित त्यहाँ प्रस्तुत हुनु पर्यो र 1 करोड घुस दिनेलाई पनि त कारवाही त गर्नु पर्यो, पैसै दिएको भए। अन्यथा मिडिया सामाजिक सञ्जालमा आएर कसैको चरित्र हत्या गर्दै गाली बेइज्जती गरेर कसैको निजी जीवनमाथि चाहिँ अपमान गर्न पाइँदैन। सामूहिक काम गर्दाखेरि, जो संस्थागत काम गर्दाखेरि यो महानगरपालिकालाई राम्रो बनाउने उद्देश्यका साथ नयाँ भिजन लिएर आउनुभएका बालेन शाह र चाहिँ बालेन शाहको निर्णयलाई कार्यान्वयन गर्न त्यहाँ बालेन शाह मात्रै पनि छैनन्, बालेन शाहसँग उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ। त्यसै गरी 32 वडा वडाका चाहिँ 32-33 वडाका वडा अध्यक्षहरूको सबैको उपस्थितिमा सबैको सहमतिमा गरिएको भएको निर्णय हो। आफ्नो वडा, आफ्नो महानगर र आफ्नो स्थानीय क्षेत्रलाई राम्रो बनाउने अधिकार र जिम्मेवारी सबैको हो। आफ्नो जिम्मेवारीलाई वहन गर्ने सवालमा कसैको चरित्र हत्या गरेर उहाँहरूलाई चाहिँ छुट दिनुपर्छ, उहाँहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भन्ने होइन। दोषीलाई कारवाही गर्दै कम्तीमा पनि हाम्रो महानगरपालिकालाई सुन्दर, सफा र हराभरा बनाउने, स्वच्छ सहर बनाउने जिम्मेवारी बालेन शाह या त नगर प्रमुखसँग छ। त्यो जिम्मेवारी वहन गर्दै गर्दा त्यसको नेतृत्व गर्ने र जुन सुशासनको व्यवस्थापन गर्ने राजु पाण्डे लगायतको जो टिम छ त्यो टिमलाई गाली बेइज्जती गरेर अपमान गरेर होइन, सम्मानित ढङ्गले हातमा हात साथमा साथ मिलाउँदै सहमतिबाटै कार्यान्वयनको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जो महानगरको सिस्टममा बसेर काम गर्ने सवालमा कसैले कसैलाई पनि आँच पुर्याउने गरी गर्नु हुँदैन र नगरको जिम्मेवारी, नगर व्यवस्थापनको जिम्मेवारी भनेको साँच्चै नै नगर प्रमुखको भएको कारणले नगर प्रमुख नगरपालिकाको निर्णय नै कार्यान्वयन हुनुपर्छ र गराउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
साँच्चै नै भन्दाखेरि चाहिँ एकै कवाडीको बापत चाहिँ उसले हटाए बापत चाहिँ करोडौँ पैसा खाएको पैसाले नै बालेन शाहले चाहिँ आइस ड्रग्स खाएका हुन् त।
हजुर हजुर। सबैभन्दा पहिला नगर प्रमुख जो बालेन शाह हिजो कुन अवस्थामा थिए, आज कुन अवस्थामा छन्, हिजो उनको आय स्रोत के थियो, आज उनको आय स्रोत के छ भन्ने सवाल त खोज्न सकिन्छ नि। महिनामा 2-5 लाख कमाउनलाई बालेन शाहलाई महानगर जानु पनि पर्दैन थियो, महानगरपालिकाको मेयर बनिरहनु पनि पर्दैन थियो। र अर्को चाहिँ के भने महानगरपालिकाको नगर प्रमुख भइसकेपछि बालेन शाहले कबाडीबाट पैसा उठाउन गए होलान् भनेर पत्याउने ठाउँ छैन, किनकि नगरपालिकाभित्र महानगरपालिकामा काहीँ पनि भ्रष्टाचार भयो भने सिधै सम्पर्क गर्नको लागि पात्र खडा गर्ने बालेन शाह कबाडीसँग पैसा माग्नको लागि र पैसा मागेर खानको लागि पछि लाग्दैनन्। र यो कुरामा म चाहिँ विश्वास गर्दिनँ र विश्वास त हुन पर्ने
कवाडीहरूले बालेन शाहलाई यो आरोप लगाएका हुन् कि साँच्चीकै भ्रष्टाचार गरेका हुन्?
होइन, आरोप लगाइएको हो। किनभने कबाडी हटाउँदै गर्दा बालेन शाह पैसा लिन जान्छन् त, कबाडी नहटाउनको लागि पो बालेन शाह गए कि भनेर पत्याउने ठाउँ हुन्छ। हटाउँदै गर्दा त किन जान्छन् त? राजु पाण्डे कबाडी हटाउँदैछन्, त्यहाँ पैसा लिन किन जान्छन्, घुस खान किन जान्छन्? त्यो पनि होइन। रह्यो के भने अहिले बालेन शाहलाई हिलो छ्यापेर एउटा स्वतन्त्र मेयरलाई बदनाम गरेर राजनीतिक दलका प्रतिनिधिहरू र पात्रहरूले सांगठनिक रूपमा चाहिँ चौतर्फी घेराभित्रको चाहिँ यो अर्को एउटा प्रहारको घेरा हो, जो अस्ति सुकुम्बासी कसैका निजी जग्गामा गएर बसेको विषयलाई लिएर कोही हुकुमवासीले चाहिँ गाली बेजती गर्दै गर्दा त कुरो त छर्लङ्ग भयो नि। अर्काको निजी सम्पत्तिमाथि घर बनाउँदै गरेको, घर मात्रै होइन त्यहाँ भट्टी चलाउँदै गरेको, त्यहाँ भट्टी मात्रै होइन हरेक किसिमका चाहिँ बिजनेस गरेको, राजस्व बुझाउनु पर्दैन थियो नगरपालिकामा। महानगरपालिकामा दर्ता गरेर पसल दर्ता गरेर राजस्व बुझाएर चले पसल हो त्यो होइन नि। त्यहाँनिर के थियो त भन्दा नातावाद, कृपावाद र कसैको आसेपासेको चाहिँ आशीर्वादले लुट्न सके लुट कान्छा लुटेर खाएको होइन त्यो।
हो,
त्यस कारणले त्यस्ता चिजहरूलाई चाहिँ भत्काएर अथवा चाहिँ नष्ट गरेर कम्तीमा नागरिकको सम्पत्तिको संरक्षण र हाम्रो महानगरपालिका भित्र रहेको प्रति जग्गा संरक्षण गर्नको लागि अहिले बालेन शाहले खेल्नु भएको भूमिका सराहनीय छ। उच्च सम्मान गर्दै सबै वडाका वडा अध्यक्ष र सबै वडाका चाहिँ जनप्रतिनिधिहरूले कहाँ कहाँ सार्वजनिक सम्पत्ति छ, सक्छौ आफै खाली गर, सक्दैनौ भने महानगरको सहयोगमा सबै जग्गा खाली गरेर सम्पत्तिको संरक्षण गर्नुपर्छ र नागरिकलाई न्याय दिनुपर्छ भन्ने मैले बुझेको छु।
धेरैले अहिले जनताहरूले के आकलन गर्नुभएको छ भने जुन कवाडीको प्रमुख मान्छे हुनुहुन्छ उहाँले जसरी बालेनलाई एउटा चर्को विरोधसँगै होइन एउटा आक्षेपहरू एउटा आरोपहरू लगाएर एउटा नाना भातीको चरित्र हत्या हुने नै गरी एउटा जुन ब्लेम गर्नुभएको छ नि, अनि त्यसमा चाहिँ धेरै जनताले चाहिँ के भन्नुभएको छ भनेदेखि यो कुनै पनि यो यतिकै कवाडीहरूले जस्तो यति बोल्न सक्ने क्षमता र शक्ति त राखेको छैनन् होइन।
हजुर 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 हजुर
जुन बालेन शाहलाई गरेको एउटा कर्तव्य व्यवहार छ यो चाहिँ कुनै शक्ति होइन कुनै पार्टी अथवा केही कारणमा एउटा दम्बमा नै यिनीहरू बोलेको छन्, यिनीहरू यतिकै बोलेको होइन, यसको पछाडि केही छ भनेर पनि विश्लेषण गरेछ कि।
यस्तो छ, सबैभन्दा पहिला बालेन शाहको विरुद्ध बोल्दै गर्ने पात्र एउटाको विषयलाई लिएर हामी समग्र राजनीतिक पार्टीलाई पनि नदोषौँ। कुरो के हो भने हिजोको दिनमा राजनीतिक दलको एउटा कोही न कसैले सिफारिस दिएको छ, कोही न कोही कसैको आडमा बसेको छ। कबाडी व्यवस्थापन गर्दाखेरि हाम्रा घरमा बिग्रिएर फ्याँक्नुपर्ने सामानहरू उनीहरूले खरिद गरेर 2 रुपियाँमा किनेर 4 रुपियाँमा बेचेर 2 रुपियाँ नाफा खाएर चाहिँ एउटा व्यवसाय चलाइरहेछन् भने त्यसको धेरै हामीले उनीहरूको गाली विरोध गर्नुभन्दा पनि राम्रो कुरोको सम्मान गर्नुपर्छ। जो उपत्यकाभित्र त्यो पनि महानगरपालिकाले महानगरपालिकाको कोर एरिया जो विशेष संरक्षण गर्नुपर्ने एउटा सहरभित्र चाहिँ त्यो कबाडी राख्न हुँदैन र न त्यहाँ राख्दाखेरि चाहिँ सहरको चाहिँ सुन्दरता हरायो भनेर चाहिँ हटाउन खोज्दाखेरि त्यसको त हामीले सम्मान गर्नुपर्छ। या त त्यहाँ काङ्ग्रेसका मान्छे हुन्, या त एमालेका मान्छे हुन्, या त माओवादीका हुन्, या त अरू कुनै दलका हुन्, कोही कसैका पनि पार्टीका क्याडरहरू भए पनि या त व्यवसाय गर्ने स्वतन्त्र व्यवसायी भए पनि यो आडमा बसेर महानगरपालिकालाई चाहिँ कवाडी नै बनाइरहने होइन कि आडमै रहेर पनि महानगरपालिकालाई सघाउँदै महानगरपालिकालाई सुन्दर बनाउने काममा चाहिँ सक्रिय भूमिका देखाउनुपर्छ र सक्रिय सहयोग गर्नुपर्छ भन्ने मैले बुझेको छु।
काठमाडौँ महानगरपालिकाको नीति 81-82मा चाहिँ कवाडी सङ्कलन केन्द्र र सामग्री चाहिँ स्टोर गर्न नपाइँदैन, आवासीय क्षेत्रभित्र स्टोर नगर्ने, त्योभन्दा बाहेक आउट कुनै पनि ठाउँमा चाहिँ व्यवस्थापन गर्नु भनेर चाहिँ जुन बालेन शाहले मात्र नगरसभाले नै यो निर्णय गर्नुभएको छ नि जुन काम, यो निर्णयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, हजुर हजुर हजुर। त मैले अघि नै भने त यो बालेन शाह या त उपमेयर सुनिता डङ्गोलले गरेको निर्णय होइन कि काठमाडौँ महानगरपालिकाका 33 वडाका वडा अध्यक्ष तथा चाहिँ नगरका सबै प्रतिनिधिहरूको उपस्थितिमा भएको नगरसभाको निर्णय कार्यान्वयन गर्ने सवालमा नगर प्रमुख लाई असफल बनाउनको लागि केही राजनीतिक दलका चाहिँ बिचौलियाहरूले खेल्दै गरेको खेललाई परास्त गर्न बालेन शाहको सक्रियतामा साथ दिने राजु पाण्डे लगायतका सम्पूर्ण टिमले यो गलत क्रियाकलापको चाहिँ परास्त गर्दै कम्तीमा पनि सुन्दर सहर बनाउनको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने मैले बुझेको छु।
नगरसभाले नै निर्णय गरेको कुरा हो नि त यो त। हामीले पनि धेरै ठाउँमा होइन जुन कवाडी हटाउने क्रममा हामी पनि रिपोर्टिङको लागि गएको थियौँ र त्यहाँ धेरै हामीले पब्लिकसँग अहिले पनि हामीसँग भिडियो के अरे युट्युबमै छ, हरेक मान्छेको च्यानलमा छ होइन, हेर्न सक्नुहुन्छ उहाँहरूले, जनताहरूले पनि।
हजुर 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 हजुर
उहाँहरूको एउटा जुन कवाडी जहाँ जहाँ एउटा स्थानमा चाहिँ राख्नुभएको छ नि, त्यहाँको वरिपरिको मान्छेहरूसँग उहाँको गुनासो हामीले चाहिँ बटुलेको थियौँ क्या।
हजुर हजुर हजुर
भने उहाँले चाहिँ के भन्नुभएको थियो भने यहाँ कवाडीहरूले जहाँ जुन हामी एउटा बस्तीभित्र राख्दाखेरि फोहोर मात्रै देखेको होइन, चोरी पनि अत्यधिक बढ्यो अरे क्या।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो सहर सफासँगै चोरी पनि नहोस् होइन भनेर हरेक कुराको हाम्रो यहाँ चाहिँ एउटा राम्रो एउटा सुरक्षित जस्तो फिल भएन, त्यस कारणले हटाउनु पर्छ भनेर चाहिँ धेरै त्यहाँको टोलवासीहरूले चाहिँ गुनासो भन्नुभएको थियो कि।
हजुर हजुर। एउटा हजुर गुनासो एउटा धेरै वर्ष अगाडिको कुरो हो। 10वटा गाडीको मोटर चोरेर लिएर गएर कबाडीमा बेचिएछ। कबाडीबाट हामीले त्यो मोटर फिर्ता गर्नलाई कबाडीले नदिइसकेपछि हाम्रो प्रहरी परिसर हनुमान ढोका टेकुमा सरेको छ। अब हामीलाई चाहिँ हनुमान ढोकै भन्न आइहाल्छ। टेकुमा हुँदाखेरि हामीले त्यो कबाडीवालालाई पक्रेर लिएर गएर 10वटा मोटर चाहिँ फिर्ता लिएको थियौँ। लिँदाखेरि आधी फुटेका थिए, अरू बाँकी नदेखिने के जो यही सामान हो भन्ने चाहिँ नदेखाउनको लागि चोट लगाउने, दाग लगाउने र फुटाउने काम गरेर राखेको अवस्थामा पक्रेर चाहिँ जनै एउटा मोटर बराबर त्यो बेला जति पर्ने थियो तत्कालीन अवस्थामा पाउने दर रेटमा पैसा तिराएर त्यो पुरानो मोटर फिर्ता गरेका छोडिदिएर नयाँ मोटर खरिद गराएका थियौँ। नितान्त चोरी कबाडीको छेउमा हुन्छ, बढ्छ, त्यो पक्कै हो। र रह्यो त्योभन्दा पनि व्यवसाय गर्ने सबै चोर हुँदैनन्, व्यवसाय गर्ने सबै नराम्रा हुँदैनन्। नराम्रालाई परास्त गर्दै राम्रालाई सम्मान दिनुपर्छ। व्यापार यदि उनीहरूले गरे भनेर हामीले चित्त दुखाउनु हुन्न, किन हाम्रा घरमा थन्किएर रहेका फलामका टुक्रादेखि थोत्रा टिभीसम्म, काम नलाग्ने मोटरदेखि काम नलाग्ने सामान सबै कबाडीले लैजान्छ। 2 रुपियाँ नाफा खाला कमाएर उनीहरूले कमाउँछन्, हाम्रा सामान सदुपयोग गरेर हामीलाई पनि त 2 रुपियाँ दिन्छन्। त्यस कारणले राम्रो पक्ष राम्रै छ, किनकि हाम्रो फोहोर लाने भनेको चाहिँ नि कबाडी नै हो। त्यसले हामीलाई मोहर दिएको, फोहोर लगेर मोहर दिएको छ भने चाहिँ हामीले त्यसलाई धन्यवाद दिनुपर्छ।
तर सँगसँगै हुने चोरी निकासी र त्यो जुन बजारको सुन्दरतालाई चाहिँ रोक्नको लागि र छेक्नको लागि जुन कबाड बसेको ठाउँ चाहिँ फोहोर हुन्छ, त्यसलाई व्यवस्थापन गर्न चाहिँ महानगरले जुन चालेको प्रोसेस, जुन चालेको अभियान राम्रो छ, त्यो राम्रो कामको चाहिँ म सम्मान गर्छु।
हामी पनि राम्रो कामको लागि त सम्मान पनि गर्नुपर्छ र साथ सपोर्ट पनि गरिदिनुपर्छ होइन।
एकदम एकदम एकदमै एकदम हजुर हजुर।
एउटा आवासीय क्षेत्रभित्र कवाडी हुनु एउटा नराम्रो पनि त हो नि त होइन।
जहाँ मानव बस्तीको बीचमा लिएर गएर कवाडी राख्नु कति अन्याय छ भन्ने कुरो चाहिँ पहिला जो कवाडी राख्न दिने र राख्नुपर्छ भन्नेहरूले बुझ्नु पर्ने कुराहरू हो। त्यस कारणले कवाडी राख्न दिनु राम्रो कुरो होइन, त्यसलाई हटाउनुपर्छ, पक्कै पनि न्यायोचित छैन, त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने मैले बुझेको छु।
अहिले जुन कवाडीहरूको आन्दोलन छ उहाँहरूले के भन्छ, हाम्रो रोजीरोटी नै छुट के अरे हाम्रो गयो होइन, सङ्कटमा पर्यो, धरापमा परेछ।
हजुर
हामीले एउटा महिनामा चाहिँ मासिक 20 देखि 30 हजारसम्म हामी कमाउँथ्यौँ, त्यतै पैसाले चाहिँ हामीले परिवारहरू गुजारा गरिरहेको थियौँ।
हजुर हजुर हजुर।
अब त्यो हाम्रो त्यो अवस्था नै हाम्रो नाजुक भयो होइन, हामी गुज्रियौँ, हामीले अब के गरी खाने भनेर चाहिँ हामी सडकमा आएका हौँ भनेर कवाडी व्यवसायीहरूले भन्नुभएको छ कि।
यस्तो त्यो चाहिँ के हो भने त्यो चाहिँ एउटा कुरो के भने होइन, त्यो चाहिँ यस्तो मैले भन्दाखेरि के हो भने कबाडी व्यवसायीहरूको रोजीरोटी खोसियो भन्दा कसैका घरमा फोहोर उठाउन नजाऊ, म कसैका घरमा कबाडी उठाउन नजाऊ, कसैको घरबाट चाहिँ कबाडी लिएर आएर मोहरमा कन्भर्ट नगर भने हो र महानगरले जो सहरको सुन्दरतालाई हटाउनको लागि त्यसलाई चाहिँ कुरूप बनेको ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर भने हो, सहरमा नराख न भने हो, नराख भने त राख्दै नराख त भने नि।
त्यही त मानव बस्तीभित्र पनि नबनाउने, आवासीय क्षेत्रभित्र, त्योभन्दा बाहिरी क्षेत्रमा त राख भनेर महानगरले भन्नुभएको छ त।
जहाँ एकदमै महानगरको जो मानव बस्तीको बीचमा भएको अव्यवस्थित कबाडीलाई व्यवस्थित गर्न लैजाऊ, यहाँ हुँदैन भनेको हो। त्यस कारणले यसले रोजीरोटी खोसेको पनि होइन, यसले रोजीरोटी खोसिँदा पनि खोसिँदैन।
अब जस्तो कि कवाडीहरूलाई जुन व्यवस्थापन गर्नको लागि एउटा बालेनले कदम चाल्नु भएको छ होइन, अब हजुरको विचारमा चाहिँ कसरी व्यवस्थापन गर्दा चाहिँ होइन कवाडी व्यवसायी र एउटा बालेन महानगरपालिकाभित्र चाहिँ एउटा कसरी सम्झौता गरेर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो जस्तो लाग्छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिला कबाडी व्यवस्थापनलाई व्यवस्थित बनाउने हो भने यो सहरको अहिले जहाँ बसेका सुकुम्बासी बस्छ नि खोला किनारमा, त्यसै गरी सबै कबाडी व्यवसायीहरूलाई चाहिँ सहरको किनारामा जहाँ बस्दाखेरि चाहिँ कबाडीबाट कसैलाई पनि समाजलाई असर नपर्ने ठाउँमा स्थानान्तरण गरेर राख्नुपर्छ र त्यहाँ मात्रै सम्भव छ भन्ने मैले बुझेको छु।
जस्तो कि बालेन शाहले चाहिँ गरिबलाई चाहिँ गरी खान दिएन होइन, टिक्नै दिएन, अनि यो ट्यापेको सहर मात्रै हो र ट्यापे बस्ने मात्रै सहर हो, यो हाम्रो पनि सहर हो भनेर जुन कवाडीहरूलाई आवाज उठाउनु भएको छ नि, यसमा चाहिँ तपाईँको धारणा के गर्छ?
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख जो बालेन शाहलाई चाहिँ कसैले गाली गर्दा एउटा चारित्रिक हत्या गरेर अपमान शब्द बोल्दै गाली गरेको छ नि, उनको प्रस्तुतिलाई हामीले नहेरौँ, उनको जिम्मेवारीलाई हामीले हेरौँ, उनको स्वभाव कस्तो छ हामी नखोजौँ, उनले कति सही निर्णय गरे कति गलत निर्णय गरे त्यो चाहिँ खोजौँ। जसले राम्रोको लागि राम्रो खोजिरहेछ, राम्रोको लागि राम्रो गरिरहेछ भने यो नगर चाहिँ सदाका लागि राम्रो हुन्छ। यहाँ बस्ने कबाडी होस्, यहाँ बस्ने चाहिँ एउटा दबाडी होस्, ती चाहिँ के भने तत्कालीन अवस्थाका लागि हुन्छन् कि यहाँ भाडामा बस्ने स्थानान्तरण भएर जान सक्छ, तर काठमाडौँको सुन्दरता चाहिँ यहाँबाट स्थानान्तरण भएर जान सक्दैन। जहाँ यहाँको चाहिँ मोठ मन्दिर र चाहिँ सबै छ नि सांस्कृतिक सहरलाई चाहिँ सांस्कृतिकमय बनाउनु पर्यो कि कुरूपमय बनाउनु भएन। यहाँ चाहिँ भएको बेथितिको अन्त्य गरेर थिति बसाल्छु भन्दा त सम्मान गर्नुपर्छ नि त, त्यो त नराम्रो पक्ष होइन नि त, त्यसलाई त राम्रो पक्षमा हेर्नु पर्यो नि त।
त्यो त नेपालकै राजधानी होइन, त्यसमा चाहिँ मुटु एउटा नेपालको राजधानी भनेर काठमाडौँ चिनिएको छ।
र राम्राको चाहिँ एकदम हजुर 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 हजुर
अनि यस्तो कति विदेशीहरू पनि यहाँ घुम्न आउँछ, अब बस्तीमा घुम्नुहुन्छ होइन, हरेक ठाउँमा जानुहुन्छ, बस्तीमा हेर्दाखेरि अब बस्ती छ राम्रो, त्यही कवाडी गजरङ्ग नराम्रो होइन, एउटा कुरूप देख्दाखेरि पनि त एउटा त्यो राम्रो पनि देखिएन क्या, शोभनीय पनि त भएन नि त,
हजुर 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 एकदम होइन। एउटा सबैभन्दा पहिला कुरो कबाडीलाई स्थानान्तरण गर्नुपर्छ, पक्कै कुरा हो। हिजोदेखि गर्दै आएको पनि हो। हिजो के गरेका थियो भने महानगरपालिकाले कुनै चक्रपथभित्र पेट्रोल पम्प छन् त, कि त चक्रपथको मुखा छन् कि बाहिर छन् हो, त्योभन्दा भित्र सहरमा त चक्रपथ पेट्रोल पम्प छैन, सहरमा त ठुल्ठुला उद्योग कल कारखाना छैनन्, थिए त हिजो, तिनीहरूलाई के गरियो त भन्दा स्थानान्तरण गरेर बाहिर लगियो।
छैन।
हिजो हामीले गर्न पाएका थियौँ, आज पनि गर्न पाउँछौँ भन्ने भए त त्यहीँ बस्थे नि त।
त्यस कारणले सहर सफा र सहरलाई राम्रो बनाउने हो भने, सहर व्यवस्थित र सहरलाई चाहिँ स्तर उन्नति गर्ने हो भने त्यसलाई हिजो थियो आज पनि हुनुपर्छ, हिजो यस्तो थियो आज पनि यस्तै हुनुपर्छ होइन। हिजोको भन्दा आज व्यवस्थित गर्दै यसलाई राम्रो सहर, हाम्रो सहर र स्वच्छ सहर, समृद्ध सहर बनाउनको लागि बालेन शाहको राम्रो पक्षको सम्मान गर्नुपर्छ।
जुन जति पनि कवाडी व्यवसायहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, सबैभन्दा आफ्नो स्थानबाट जो कबाडी व्यवसाय गरिरहनु भएको छ, कम्तीमा पनि चक्रपथ भन्दा बाहिर नगरपालिकाको चाहिँ बोर्डरमा गएर एउटा क्राइटेरियामा बसिदिनु हुन सम्पूर्ण कबाडी व्यवसायीलाई अनुरोध, किनकि जसले बेचे पनि जहाँबाट बेचे पनि जाने त आखिरमा त्यही कबाडीमा त हो नि। त्यस कारणले कबाडी जहाँ सहज हुन्छ त्यहाँ राखौँ, तर सहरको माझमा मानव बस्तीको चाहिँ बीचमा होइन, एउटा मानव बस्तीको किनारमा गएर बस्दिँदा के फरक पर्छ र भन्ने कुरो चाहिँ मलाई लाग्छ।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।